नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मात्र सम्बन्ध सुधारमा केन्द्रित हुने भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण। त्यो भन्दा पर कुनै सन्धि सम्झौता हुने छैन। नाकाबन्दीदेखि खस्किएको नेपाल भारत सम्बन्धको केन्द्रमा त्यतिबेला प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदी नै हुनुहुन्थ्यो। त्यसपछि निरन्तर चिसिएको सम्बन्धमा अब नयाँपन थप्न खोजिएको छ, त्यो पनि समानताको सम्बन्ध।
भारत जाँदा राष्ट्रिय स्वाभिमान नै गिराएर स्वार्थको रौदाबाजी गरेर तथा आशीर्वचन नै लिएर आउने प्रवृत्तिका कारण नेपालका कुनै पनि प्रधानमन्त्रीको दक्षिण यात्रामा अनेकौं आशंकाहरू उब्जिने प्रवृत्ति छ। अहिले पनि प्रधानमन्त्री ओलीको राष्ट्रवादी रुझान नडगमगाओस् भन्ने आम अपेक्षा छ, तर राजनैतिक मुद्दाले बिथोलिएको सम्बन्ध कुन रूपमा सुध्रिने हो स्पष्ट आधार भने देखिएको छैन।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। भारत भ्रमण आपसी सम्बन्धको आत्मसमीक्षामा केन्द्रित हुने प्रधानमन्त्री ओलीको भनाई। प्रतिपक्षी कंग्रेस भन्छ ओलीको राष्ट्रवादको परीक्षा नयाँ दिल्लीमा।
सुमधुर सम्बन्ध कायम राख्छौँ, सन्तुलित सम्बन्ध कायम राख्छौँ,
बराबरी सिद्धान्तको आधारमा पार्टी एकता गर्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रतिक्रिया। पार्टी एकता सिद्धान्त त प्रतिशतको आधारमा नहुने।
यो पार्टी एकता चाहिँ सिद्धान्त त प्रतिशतको आधारमा पार्टी एकता हुँदैन।
आत्मनिर्भर बन्न भन्दै मन्त्रीले गरे क्वार्टरमै खन्जो। तरकारी फलाएर खर्च कटौती गर्ने मन्त्रीको योजना नहोस्, चर्चा कमाउने फण्डा मात्रै।
क्वार्टरमा सबैले तरकारी लगाएर आफूले बोक्ने अर्ग्यानिक तरकारी उत्पादन गर्न सकिन्छ।
भूकम्प पछिको पुनर्निर्माणमा खटिएका इन्जिनियरको मनपरीले हद नाघ्यो। इन्जिनियरकै कारण चितवनमा पीडितले दोस्रो किस्ता समेत पाएनन्।
पहिला पहिला आफ्नो हिसाबले बनाए घर, त्यसलाई बनाउँदाखेरि पनि अब हुँदैन भन्ने कुरा भयो।
15 वर्षदेखि शरीरमा गोली बोकेर हिँडेकी पूर्व छापामार अनुपा राईको बल्ल उपचार हुने। माओवादी सरकारमा रहँदा पीडा सुनिए पनि पहल नभएको गुनासो।
या पार्टीले हेर्ला या सरकारले हेर्ला, अहिलेसम्म चाहिँ मैले यत्रो दुःख गरेको छु, लडाइँ गरेको छु।
र धनगढी प्रिमियर लिग क्रिकेटमा टिम चौराहा धनगढी र काठमाडौँ गोल्डन्स विजयी। धनगढीले अत्तरियालाई र काठमाडौँले रूपन्देहीको चुनौतीलाई पन्छ्यायो।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न भारत भ्रमण आपसी सम्बन्धको आत्मसमीक्षामा केन्द्रित हुने दावी गर्नुभएको छ। पार्टी कार्यालय धुम्बाराहीमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सुमधुर सम्बन्ध निर्माण बाहेक भ्रमणको अन्य एजेन्डा नभएको बताउनु भएको हो। छिमेकीसँगको सम्बन्धलाई नयाँ सिराबाट अघि बढाउने सोच र आशाका साथ आफू भारत जान लागेको उहाँको भनाइ थियो।
स्थिरता र स्थायित्वको अवस्था कायम गर्दै समृद्धिको बाटोमा अगाडि बढ्छौँ, राष्ट्रिय एकताका साथ, एकजुटताका साथ। त्यसमा हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम राख्छौँ, सन्तुलित सम्बन्ध कायम राख्छौँ, विश्वसनीय सम्बन्ध बनाउँछौँ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले भ्रमणप्रति कुनै आशंका नराख्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री ओली चैत 23 गते 3 दिने राजकीय भ्रमणका लागि भारत जाँदै हुनुहुन्छ। पहिलो औपचारिक विदेश भ्रमण भारत नै रोजेका प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार नयाँ दिल्ली जाँदैछन्। प्रधानमन्त्री स्वयंको दाबीमा सम्बन्ध सुधारमा केन्द्रित हुने भ्रमणमा आर्थिक विषय वस्तुले मात्रै प्राथमिकता पाउनेछ। तर राजनीतिक कारणले बिग्रिएको सम्बन्ध सुधारमा राजनीतिक मुद्दा नै कार्पेट मुनि छोपेर सम्भव होला त सम्बन्ध सुधार, प्रश्न उठेको छ। एक रिपोर्ट।
भारतले सम्बन्ध सुधारमा देखाएको अग्रसरता बाहेक पहिलो पटक प्रधानमन्त्रीका रूपमा भारत जाँदा भन्दा यसपटक केपी ओलीसँग आन्तरिक शक्ति सन्तुलनको झण्डै 3/4 अङ्क गणित छ। धङधङी बाँकी भए पनि अघिल्लो पटक जस्तो नाकाबन्दीको आलो चेपुवा छैन। त्यसैले नाकाबन्दीकै बलमा राष्ट्रवादी नेताको छवि बनाएका ओलीका लागि यो भ्रमण सम्बन्ध सुधारमा मात्रै होइन, दुई देशबीच विद्यमान सबै खाले समस्याको पोको फुकाउन फलदायी बन्न सक्छ। नेपाल सधैँ अस्थिर रह्यो।
नेपालका कारण आफूले सुरक्षा संवेदनशीलता महसुस गर्नु पर्यो। संविधानले सबै नेपालीलाई न्याय गर्न सकेन भन्ने भारतको गुनासो चिर्न प्रधानमन्त्री ओलीले दुवै छिमेकीको जायज चासो सम्बोधन गर्ने बताएर केही राहत दिइसकेका छन्। तर प्रधानमन्त्रीको हर भ्रमणलाई शङ्काको दृष्टिले हेर्ने प्रमुख प्रतिपक्षी दलको आँखा यसपटक पनि शङ्कालु नै छ। आफूसँग भ्रमणबारे प्रधानमन्त्रीले छलफल नगरेको दुखेसो गर्ने नेपाली कङ्ग्रेस यो भ्रमणमा ओलीको राष्ट्रवाद कसरी झुक्छ र चुक्छ भन्ने नियालेर पर्खिरहेको आभास हुन्छ।
बाँकी अरू सन्धि सम्झौतातर्फ प्रवेश गर्नुभयो भने यसबारेमा प्रमुख प्रतिपक्षसँग पनि छलफल नभइराखेको अवस्था र राष्ट्रिय राजनीतिमा भूमिका खेल्ने अरू दलहरूसँग पनि बृहत छलफल नभइराखेको हुनाले सायद मलाई लाग्छ यो उहाँको एउटा औपचारिक भ्रमण मात्रै हुनेछ।
भारतीय प्रधानमन्त्रीको तारान्तारको फोन र सुषमा स्वराजको बेमौसमी नेपाल भ्रमणको उद्देश्य अहिलेसम्म खुलेको छैन। तर प्रधानमन्त्री ओलीले संक्रमण कालको अन्त्यसँगै स्थिर सरकारको नेतृत्वमा रहेको नेपाल भारतको स्वाभाविक चासो सम्बोधन गर्दै आर्थिक विकास र समृद्धिमा अगाडि बढ्ने विश्वास दिलाउन सके र भारत आश्वस्त हुन सक्यो भने दुई देशको राजनैतिक सम्बन्ध सुधार हुन सक्छ। तर भारतले अघिल्लै श्रृङ्खलाको पुनरावृत्ति गर्यो भने सतहमा हाँसी खुसी जस्तो देखिए पनि व्यवहारिक रूपमा सम्बन्ध झनै तिक्त बन्न सक्छ। दक्षिण एसियाबाट एक्लिँदै गएको भारतका लागि पनि नेपाललाई थप बिच्क्याउनु दूरगामी कदम हुने भएकाले पनि ऊ सम्भवत सम्बन्ध सुधारकै दिशामा हुने अपेक्षा छ। नेपाल भारत बीच भएका धेरै सम्झौता कार्यान्वयन नभएको अवस्थामा प्रधानमन्त्री ओलीले नयाँ थप्ने भन्दा पुरानाकै कार्यान्वयनमा जोड दिए भने भारतले ओगटेका धेरै परियोजनाले गति लिन सक्छ, जसले दुवै देशलाई फाइदा पुर्याउनेछ।
कूटनीतिक रूपमा चाहिँ केही कुराहरू खाडल रूपमा देखा परिरहेछन्, त्यसलाई कसरी पुर्ने, सहजीकरण कसरी गर्ने, त्यता पनि केन्द्रित हुनुपर्ने हुन्छ। यी सबै विषयवस्तुलाई चाहिँ सार तत्त्व गर्दा अबको चाहिँ सरकार एउटा 2/3 बहुमतको नजिकबाट सरकार बनिराखेको छ। अब आर्थिक समृद्धि एउटा महत्त्वपूर्ण पाटो छ, विकास र समृद्धिको कुरा। त्यो विकास र समृद्धिलाई कसरी चाहिँ भारतसँग सहकार्य गर्ने।
कार्यान्वयन गर्ने पक्ष सम्बन्धित देशको पनि हो, हाम्रो पनि हो। त्यसकारण कार्यान्वयनको सम्बन्धमा अहिले ध्यान दिनुपर्छ। कार्यान्वयन नगरिकन त्यसै सन्धि सम्झौता गरेर काम लाग्दैन।
पछिल्ला अभिव्यक्ति र व्यवहार हेर्दा दुवै देश पूर्ववत सम्बन्धलाई पुनर्वासित र पुनर्जागृत गर्ने कोसिसमा रहेको छनक त मिलेको छ। तर नेपालको राजनीति सहित हर क्षेत्रमा सूक्ष्म व्यवस्थापन गर्ने भारतीय चाहना नसेलाएसम्म दुई देशीय सम्बन्ध समानताका आधारमा अगाडि नबढ्ने भने निश्चित छ, जसतर्फ दुवै देशका सरकार गम्भीर हुनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले अन्तर्राष्ट्रिय बजार अनुरूप मूल्य समायोजन गर्दै आज इन्धनको मूल्य बढाएको हो। सोमबार निगम सञ्चालक समितिको बैठकले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटरमा 2-2 रुपैयाँ वृद्धि गरेको हो। यो मूल्य वृद्धि मध्यराति 12 बजेबाट लागू हुने निगमले जनाएको छ। वृद्धि भएको मूल्य अनुसार प्रति लिटर पेट्रोलको 105 रुपैयाँ कायम भएको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 85 रुपैयाँ पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समानताको सिद्धान्तमा पार्टी एकता हुनुपर्ने दोहोर्याउनु भएको छ। भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले प्रतिशतमा नभई पार्टी एकता समानताको आधारमा हुनुपर्ने दोहोर्याउनु भएको हो। आफूले चुनावमा गरे झैं भागबण्डाका आधारमा एकता नहुने बताए पनि त्यसलाई प्रतिशतका आधारमा व्याख्या गरिएको उहाँको भनाइ थियो।
चुनाव जस्तो होइन भन्न खोजिएको मात्रै हो। त्यो कारणले अहिले चाहिँ अप्ठ्यारो पर्ने स्थिति भएको होइन।
अध्यक्ष दाहालले आफ्नो पूर्ववत भनाइले एकतामा अप्ठ्यारो पार्ने स्थिति नभएको भन्दै एकपटक छलफल गरेपछि सबै कुरा टुङ्गिने दावी पनि गर्नुभयो। प्रधानमन्त्री भारत भ्रमण अघि सम्भव नहुने जनाउनु भएका अध्यक्ष दाहालले कार्यदलले दिएको प्रतिवेदनकै आधारमा एकता हुने जानकारी समेत दिनुभयो।
हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री रामबहादुर थापाले देश विखण्डनमा आन्तरिक र बाह्य शक्ति सक्रिय रहेको टिप्पणी गर्नुभएको छ। गृह मन्त्रालयको 82 बुँदे सुधार योजना 2074 सार्वजनिक गर्दै मन्त्री थापाले धर्म, जाति र लिङ्गको मुद्दा उठाएर राष्ट्रिय एकतालाई कमजोर बनाउने प्रयास भइरहेको भन्दै सीके राउत प्रवृत्तिले मधेसबाट अस्थिरता उत्पन्न गराउने चलखेल गरिरहेको दावी गर्नुभयो। मन्त्री थापाले सम्पूर्ण राष्ट्रिय अखण्डतामाथि कुदृष्टि लाउने जो कोहीलाई तत्कालै कारवाही गर्न निर्देशन पनि दिनुभएको छ।
नेपालमा एउटा अस्थिरता पैदा गर्न चाहन्छन्, त्यो चाहे जातिको नाममा, त्यो क्षेत्रको नाममा होस्, त्यो मधेसबाट सीके राउतको नाममा होस्, नेतृत्वमा होस्, वा अरू अन्य जातिवादीको नाममा होस् या कुनै धर्मको नाममा होस्, एउटा धर्मको राज्य स्थापना गर्नुपर्छ भन्ने नाममा फेरि अस्थिरता चाहिँ पैदा गर्ने कोसिसहरू भइरहेका छन्।
सुधार योजना अनुसार 2075 असार मसान्तसम्ममा हरेक स्थानीय निकायमा प्रहरी इकाइ राख्ने व्यवस्था मिलाइने र 2075 वैशाखदेखि सुरक्षा बाहेकका प्रायोजनमा खटिएका सुरक्षाकर्मीलाई फिर्ता बोलाइने उल्लेख गरिएको छ। सुधार योजना अन्तर्गत जनताको गुनासो सुन्न निशुल्क टेलिफोनको व्यवस्था र दुर्घटना न्यूनीकरणका लागि राजमार्गको प्रत्येक 100 किलोमिटरमा एक आराम केन्द्रको व्यवस्था गरिने पनि समेटिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरुवा भएका कर्मचारी सम्बन्धित कार्यालयमा समयमा नपुगे निजामती सेवा ऐन अनुसार कारवाही गरिने स्पष्ट पार्नु भएको छ। न्यूज 24 टेलिभिजनसँग कुराकानी गर्दै मन्त्री पण्डितले पछिल्लो कार्य प्रगतिको जानकारी दिँदै तोकिएको समय सीमा भित्र सम्बन्धित कार्यालयमा नपुग्ने कर्मचारी कारवाहीको भागीदार हुने दोहोर्याउनु भयो। अझै कतिपय कर्मचारीले रमाना नलिएको र सरुवा भएको स्थानमा पनि नपुगेको गुनासो आइरहेको भन्दै मन्त्री पण्डितले एकजना कर्मचारीको पनि सरुवा फिर्ता नहुने स्पष्ट पार्नुभयो।
खटाएको ठाउँमा नजाने, कामको जिम्मेवारी नलिने, काम नगर्ने, त्यस्तो काम हुनै सक्दैन। त्यसलाई म प्रश्रय दिँदै दिन्न। र गरिएका सरुवाहरू, कुनै सरुवाहरू पनि बदर हुँदैन। र यदि खटाएको ठाउँमा जानु भएन भने उहाँहरूलाई निजामती सेवा ऐनको विभिन्न दफाहरूलाई लिएरै हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ र बर्खास्तीसम्म पनि गर्न पछि पर्दैन।
1000 कर्मचारी बाटोमा नै हराएको भन्ने केही सञ्चार माध्यममा आएको समाचार सत्य नरहेको उहाँको भनाइ थियो। प्रदेश नम्बर 1 को सदनले आर्थिक कार्यविधि विधेयक 2074 पारित गर्दै पहिलो कानून बनाएको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोले विधेयक पारित गरियोस् भनी गरेको प्रस्ताव सर्वसम्मत पारित गरेको हो। पारित भएको विधेयक अब प्रमाणीकरणको लागि प्रदेश प्रमुख समक्ष पेश हुनेछ। प्रदेश प्रमुखले प्रमाणित गरेपछि विधेयक कानून बन्नेछ। प्रदेश सरकार अन्तर्गतका सरकारी कोषको परिचालन, राजस्व संकलन, कोषको नियमन तथा नियन्त्रणको लागि आवश्यक पर्ने विधेयक संसदले पारित गरेको हो। विधेयक संसदबाट पारित भएर प्रमाणीकरण भएपछि प्रदेश सरकारलाई बजेट निर्माण गर्न र खर्च गर्ने बाटो समेत खुल्नेछ। यसबाहेक प्रदेश संसदमा सरकारले कुनै पनि विधेयक पेश गर्न सकेको छैन। अब मेन न्युज। आर्थिक समृद्धि र विकासको नाराले थिचिएका मन्त्रीहरू फरक केही गर्नुपर्ने दबावमा छन्। त्यही दबावले हुनुपर्छ उनीहरू नयाँ नयाँ घोषणा र फण्डामा पनि सक्रिय छन्। जस्तो कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले आज मन्त्री क्वार्टरमै ट्र्याक्टर चलाएर फरक बन्ने प्रयास गरे। एक रिपोर्ट।
यसरी ट्र्याक्टर नै चलाएर बाँझो जस्तै जमिन खनी खोस्री गर्ने व्यक्ति हुन् कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ। र यो जमिन हो ललितपुरको पुलचोक स्थित मन्त्री क्वार्टरको। र यिनी प्रदेश नम्बर 1 की सांसद उषा कला राई, मन्त्री तामाङकी पत्नी। तामाङ र राई पालै पालो ट्र्याक्टर चलाएर मन्त्री क्वार्टरको जमिन जोत्दैछन्। सञ्चारकर्मी, सुरक्षाकर्मी र कार्यकर्ताको बाक्लै उपस्थिति बीच मन्त्रीले ट्र्याक्टर चलाएर रमिता देखाउनुको कारण रहेछ आत्मनिर्भर बन्ने अभियान अन्तर्गतको तरकारी खेती। जमिन बाँझो राखेर खाद्यान्न आयात गर्ने क्रम रोक्नका लागि भन्दै मन्त्री दम्पति खनजोत गरिरहेका छन्।
अझ मन्त्री तामाङले त हौसिँदै भने अब सबै मन्त्रीमा कसले राम्रो तरकारी फलाउने भन्ने प्रतिस्पर्धा हुन्छ।
धेरै जमिनहरू तरकारी लाउन पुग्ने जमिनहरू प्रत्येक क्वार्टरमा छ र यो क्वार्टरमा सबैले तरकारी लगाएर आफूलाई पुग्ने अर्ग्यानिक तरकारी उत्पादन गर्न सकिन्छ।
क्वार्टरमा कार्यरत कर्मचारीलाई आफूलाई पुग्ने तरकारी आफै फलाउन निर्देशन दिएका मन्त्री तामाङले 2 वर्षमा नै नेपाललाई खाद्यान्न, फलफूल, दुध लगायतमा आत्मनिर्भर बनाउनु पर्नेमा समेत जोड दिए। किसान परिवारका मन्त्री तामाङले सुरु गरेको यो अभियान सकारात्मक रहे पनि चर्चाका लागि मात्रै हो कि भन्ने प्रश्न उठेको छ। बरु कानुन बनाएर संसदमा लैजाने जिम्मेवारी पाएका मन्त्री तामाङले जमिन बाँझो राख्न नहुने कानुनी व्यवस्थालाई कडाइका साथ लागू गराउन पहल गरे भने त्यसलाई चाहिँ दीर्घकालीन फाइदा पुर्याउनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले कोशी राजमार्गको रानीदेखि सुनसरीको तरहरासम्मको निर्माणाधीन 6 लेन सडकको अनुगमन गर्नुभएको छ। प्रदेशका मन्त्रीसहित उच्च अधिकारीलाई लिएर अनुगमनमा पुग्नुभएका मुख्यमन्त्री राईले बजेटको स्थिति, निर्माणमा भएको ढिलाइ र ठेकेदार कम्पनीको कामबारे जानकारी लिनुभएको हो। सो क्रममा मुख्यमन्त्री राईले रानी विराटनगर धरान सडकलाई प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको भन्दै अनुगमन टोली नै बनाइएको जानकारी दिनुभयो।
कुराहरू बजेटका कारणले हो भने हामी सम्बन्धित ठाउँमा तुरुन्तै हामी कुराकानी गर्छौँ र बजेटको बन्दोबस्त गर्ने कुरा र अन्य समस्याहरू। अब राति तपाईँको भेरी लाइट बालेर सडकको काम गर्न सकिन्छ भने त्यो किन नगर्ने?
अनुगमन टोलीलाई पूर्वाञ्चल सडक डिभिजन कार्यालयले एक आर्थिक वर्षमा छुट्याइएको 59 करोड रुपैयाँ दोस्रो चौमासिकमा नै सकिएको र ठेकेदारलाई करिब 50 करोड भुक्तानी गर्न बाँकी रहेको जानकारी गराएको थियो। मुख्यमन्त्री राईले भने संघीय सरकारसँग माग गरेर बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको थियो। आर्थिक वर्ष 2075-76 मा सम्पन्न गर्ने गरी करिब 700 करोड रुपैयाँको लागतमा रानीदेखि तरहरासम्मको 33.5 किलोमिटर सडक विस्तार र कालोपत्रे भइरहेको हो। सरकारी निकायले नै समन्वय र सहयोग नगर्दा बर्दियामा सघन सहरी विकास कार्यक्रम अन्तर्गतका योजना प्रभावित भएको छ। गुलरियाभित्र करिब 10 किलोमिटर पक्की सडक र ढल निर्माणको काम एक वर्ष अघि नै थालिए पनि नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमले किनाराका पोल नहटाइदिँदा आयोजना प्रभावित भएको हो। पोल हटाउन पटक पटक आग्रह गर्दा पनि दुवै निकायले अटेर गरेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
2-3 महिना भइसक्दा पनि अब नालीको कामहरू अपुरो भइरहेको छ। बर्खा नजिक आइरहेको छ, जनताहरूको घर भत्किरहेका छन्, जनताहरू एकदम आत्तिरहेका छन् कहिले नाली बन्ने हो भनेर। अब विद्युतका यो 15-20 वटा पोलहरू हटाइदिने बित्तिकै यो नाली एकदम सुचारू हुन्थ्यो र हाम्रो विकासको काम पनि तीव्र रूपमा अगाडि बढ्थ्यो।
प्राधिकरणले भने धेरै खर्च लाग्ने भन्दै पोल हटाउन आनाकानी गरिरहेको हो। पोल हटाउन लाग्ने खर्च नगरपालिका वा प्राधिकरण कसले बेहोर्ने भन्ने विवाद छ। 2 वर्षभित्र सक्नुपर्ने योजना एक वर्षसम्म अन्यलमै रहँदा स्थानीय चिन्तामा छन्। इन्जिनियरको सही परिचालनको अभाव, त्यसमाथि बन्दै गरेको घर इन्जिनियरले नै लात्ताले हानेर भत्काइदिने र यसरी बनाउनुहोस् भनेर सुझाव समेत नदिने गर्दा चितवनको इच्छा कामना गाउँपालिकाका भूकम्प प्रभावित थप मारमा परेका छन्। एकातिर दोस्रो किस्ता नपाउने पीडितको संख्या बढी हुँदा इच्छा कामना चेपाङ समुदाय इन्तु न चेन्तुको अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
चितवनको इच्छा कामना गाउँपालिकामा दोस्रो किस्ता पाउने भूकम्प पीडितको संख्या ज्यादै न्यून छ। गाउँपालिकामा 2353ले रातो कार्ड पाएको भए पनि पहिलो किस्ता लिनेमा 2000 मात्र रहेका छन्। गाउँपालिकामा पहिलो किस्ता 2000ले लिए पनि दोस्रो किस्ता हालसम्म 123 जनाले मात्र लिएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चितवनका प्रमुख राजेन्द्र कार्कीले इच्छा कामना गाउँपालिकामा इन्जिनियरको सही परिचालन नहुँदा धेरै मान्छे दोस्रो किस्ता लिनबाट वञ्चित हुनु परेको स्वीकार्नुभयो।
इच्छाकामना गाउँपालिकाको 7वटा चाहिँ वडा छन् है। यसमध्येमा हाम्रो चाहिँ 2353 जना चाहिँ पूर्ण क्षति भएको लाभग्राही हुनुहुन्छ। त्यसमध्येमा 2000 लगभग प्लसले चाहिँ प्रथम किस्ताको रकम लैसक्नु भएको छ भने 300 चान्चुन चाहिँ उहाँहरूले चाहिँ पैसा लानु भएको छैन, सम्झौता गर्नु भएको छैन।
गाउँमा पुगेका इन्जिनियरले एक घर बाहेक अर्को घर नहेर्ने र पुनः इन्जिनियर खोज्न घन्टौं लगाएर आफूहरू वडा कार्यालय वा गाउँपालिका कार्यालयसम्म पुगेर सँगै लानुपर्ने अवस्था रहेकाले भूकम्प पीडितहरू थप मारमा परेका छन्। त्यसमाथि आफ्नो तरिकाले घर बनाएका पीडितको घर इन्जिनियरले लात्ताले हानेर भत्काइदिए, तर कसरी बनाउने भन्ने सल्लाह पनि नदिँदा चेपाङ समुदाय इन्तु न चिन्तुमा परेको स्थानीय चौबहादुर प्रजा बताउनुहुन्छ।
गाउँ गाउँमा चाहिँ इन्जिनियरहरू पनि नगएको कारणले गर्दाखेरि अब यसरी बनाउनुपर्छ, यसरी उसरी बनाउनुपर्छ भन्ने चाहिँ भावना पनि थिएन। बस्नेको स्थितिले धेरै कमजोरी भएको कारणले पहिला पहिला आफ्नो हिसाबले बनाए घर, त्यसलाई बनाउँदाखेरि पनि अब हुँदैन भन्ने कुरा भयो।
इन्जिनियरको मनपरी यतिमा मात्र सीमित छैन। उनीहरू एउटा घरमा गएपछि अर्कोमा नजाने गर्दा सही सल्लाह र सुझावको अभावमा चेपाङहरू अन्यलमा परेका छन्। वर्ष अगावै घर बनाउने आफूहरूको चाहना भए पनि कागज प्रक्रिया लगायत अन्य धेरै कारण पीडितहरू माथि पीडा थपिँदो छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।
अब 24 हेल्थ। सार्वजनिक रूपमा सचेतना फैलाउन सरकारले ठूलो रकम लगानी गरे पनि पर्वतमा क्षयरोगीको संख्या घट्न सकेको छैन। जिल्ला जनस्वास्थ्य कार्यालयले दिएको जानकारी अनुसार पर्वतमा गत वर्ष 100 जनामा क्षयरोगको प्रकोप देखा परेकोमा हाल यो रोगका 56 जना नयाँ बिरामी थपिएका छन्। एक रिपोर्ट।
पर्वतको दक्षिण क्षेत्रमा क्षयरोगका बिरामी बढिरहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। अधिकांश बिरामीहरू बिहादी गाउँपालिकामा रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। कतिपय गाउँपालिकामा क्षयरोग परीक्षणको लागि आवश्यक माइक्रोस्कोपी सेन्टर नराख्दा बिरामीको पहिचान हुन नसकेको स्वास्थ्य कार्यालयले बताएको छ। मोदी गाउँपालिका र जलजला गाउँपालिकामा क्षयरोग परीक्षण सेन्टर नहुँदा क्षयरोगी बिरामी पत्ता लाग्न नसकेको हो। अन्य नगर तथा गाउँपालिकामा क्षयरोग निवारण र रोग पहिचानको लागि सेन्टर रहेको भए पनि रोग लुकाउने संस्कारको कारण क्षयरोगीको संख्या बढेको जिल्ला स्वास्थ्य कार्यालय पर्वतका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बुद्धिबहादुर थापाले बताउनुभयो। औषधिको सेवन समेतमा पनि बिरामीहरूले लापरवाही गर्ने गरेका छन्। औषधि सेवन गर्दा गर्दै बीचमै औषधि छाड्दा रोगको उपचारमा समस्या आउने गरेको जनस्वास्थ्य अधिकृत सजिना महर्जनले बताउनुभयो। क्षयरोग भएमा यसले छाती तथा फोक्सोलाई असर पार्ने गर्छ। क्षयरोग सरुवा रोग भएकोले हाच्छिउँ गर्दा खोक्दा पनि यसको जीवाणु सजिलै अर्को व्यक्तिमा सर्न सक्ने हुँदा सावधानी अपनाउनु पर्ने हुन्छ। न्यूज 24 का लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। विश्व अटिजम दिवस अटिजम भएका महिला तथा बालबालिकाहरूको सशक्तिकरण भन्ने मूल नारासहित मनाइएको छ। बौद्धिक अपाङ्गता अन्तर्गत पर्ने अटिजमको बारेमा सचेतना दिने र यस्तो समस्या भएका बालबालिकाको विशेष स्याहारमा जोड दिँदै संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष अप्रेल 2 मा यो दिवस मनाइने गरिन्छ। नेपालमा 3 लाख व्यक्तिमा अटिजम भएको हुन सक्ने अनुमानित तथ्याङ्क रहेको छ।
हुर्कँदै गरेका बालबालिका परिवार तथा अन्य व्यक्तिसँग घुलमिल हुन रुचाइरहेका छैनन् वा एक्लै बस्न मन पराइरहेका छन् र सामाजिक व्यवहार गर्न पनि कठिनाई मानिरहेका छन् भने त्यस्ता बालबालिकालाई अटिजम भएको हुन सक्छ। अटिजम मस्तिष्कमा स्नायु कोषहरूको स्वाभाविक विकासमा अवरोध वा स्नायुको विकासमा हुने अवरोधका कारण देखिने एक प्रकारको अवस्था वा अपाङ्गता हो। बालबालिका शारीरिक रूपमा राम्रो भए पनि उमेर अनुसार भाषा र संरचनाको विकास नहुनु, आफ्नो उमेरका साथीसँग खेल नखेल्नु, एक्लै एकहोरो कुरामा अल्मलिनु लगायतका अटिजमका लक्षण हुन्। अभिभावकले आफ्नो बालबालिकाको अवस्था बुझ्नुपर्ने र बेलैमा अटिजमको पहिचान गर्न आवश्यक भएको विज्ञहरूले बताएका छन्। जति सानो उमेरमा अटिजमको पहिचान गरियो उनीहरूलाई थेरापीद्वारा त्यति सहज तरिकाले संचार प्रक्रियाका लागि सक्रिय बनाउन सकिन्छ।
सशस्त्र युद्धका क्रममा शरीरमा लागेको गोली अहिलेसम्म बोकेर हिँडेकी पूर्व झापा मगर अनुपा राईको उपचार झापाको बेर्तामोडस्थित बीएनसी अस्पतालले निशुल्क गरिदिने भएको छ। शरीरमा रहेका गोलीका छर्रा निकाल्न अनुपा बीएनसी अस्पताल आइपुगेकी हुन्। एक रिपोर्ट।
अस्पतालले पाँचथर हिलिहाङ गाउँपालिका 7 सुभाङ घर भएकी पूर्व छापामार अनुपा राईको शरीरमा 15 वर्ष अघि लागेको गोलीको निशुल्क उपचार गरिदिने भएको हो। उनको शरीरमा लागेको गोली निकाल्न जति खर्च लागे पनि अस्पतालले निशुल्क उपचार गरिदिने व्यवस्था मिलाइएको अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले जानकारी दिनुभयो। अनुपालाई 24 वैशाख 2059 मा सङ्खुवा सभाको चैनपुर युद्धमा गोली लागेको थियो। उनको टाउको र देब्रे छातीमा लागेको छर्राले अहिले धेरै पीडा दिन थालेको छ। पटक पटक माओवादी सरकारमा गए पनि धेरै नेताहरूलाई आफ्नो पीडा सुनाए पनि कतैबाट उपचारका लागि पहल नगरिएको गुनासो उनको छ। निजी क्षेत्रको अस्पतालले आफ्नो उपचारमा चासो देखाएको प्रति उनले खुसी व्यक्त गरिन्।
अहिलेसम्म मैले आशा गरेको थिएँ, अपेक्षा गरेको थिएँ होइन। अब मलाई चाहिँ पार्टीले हेर्ला या सरकारले हेर्ला, अहिलेसम्म चाहिँ मैले यत्रो दुःख गरेको छु, लडाइँ गरेको छु भनेर चाहिँ अब अपेक्षा गरेँ होइन। मलाई अब पार्टीले हेर्नु त हेरेको थियो होला, अब कुन दृष्टिकोणबाट हेरेको थियो होइन। त्यही भएर अहिले चाहिँ पार्टी चाहिँ अब सरकारमा गएको हिसाबले गर्दाखेरि म फिल्ममा आएर पत्रकार चाहिँ अब ऊहरूसँग होइन सम्पर्क गरेर यसरी चाहिँ अब न्युजमा अब चाहिँ अब फेसबुकमा समाचारमा लाएर होइन म यहाँसम्म आउन सफल भएँ। अब उहाँ गिरी सरले चाहिँ होइन मलाई चाहिँ अब दुर्गा सरले मलाई चाहिँ अब सम्पर्क गर्नुभयो, तपाईँ यहाँ आउनु, उहाँको चाहिँ अब म तपाईँको चाहिँ अब उपचार गर्छु भनेर भन्नुभयो र यहाँ आइपुगेँ होइन। अब मलाई चाहिँ लाग्छ अहिलेसम्म सरकारले नगरे तापनि उहाँले गर्नुभएको छ र मलाई चाहिँ अब गर्नुहुन्छ भन्ने नै आशा छ होइन।
अस्पताल प्रशासनका अनुसार मंगलबार उनको शरीरमा भएका गोलीका छर्राहरू निकालिनेछ। अस्पतालका वरिष्ठ सर्जन पंकजराज नेपालले टाउको एउटा र घाँटीको दुईवटा छर्रा सुरुमा निकालिने जानकारी दिनुभयो। शरीरका अन्य भागमा अरू छर्राहरू भए पनि यी छर्राहरूले पीडा दिएका कारण हाललाई दुईवटा टाउको र घाँटीको छर्रा मात्र निकालिने भएको छ।
उहाँको चाहिँ दाहिनेपट्टिको दिमागमा चाहिँ गोली छ, जसले गर्दाखेरि उहाँको देब्रेपट्टिको पुरै समस्या छ। जिउ लाटो हुने, धेरै काम गर्न थाले। घाममा विशेष के हुन्छ भन्दाखेरि गोलीहरू मेटलको हुन्छ अनि मेटल चाहिँ तात्छ। धेरै घाममा बसेको छ वा धेरै त्यो तातो हुने छेउमा काम गरिरहेछ, चुलोमा लामो समयसम्म काम गरिरहेछ भन्दाखेरि जिउ तात्ने क्रममा गोली तात्छ र मेटलको जुन त्यो तापले चाहिँ त्यो दिमागलाई असर गर्छ। त्यो असरको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ घाममा बढी हिँडेको बेलामा वा चाहिँ आगोको छेउमा बढी काम गरेको बेलामा चाहिँ त्यो समस्या बढेर जान्छ।
युद्धकालमै पाँचथरका तत्कालीन छापामार मनकुमार राईसँग पार्टीभित्रै विवाह गरेकी अनुपाका श्रीमान 4 वर्षदेखि मलेसियामा छन्। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
पोखराको मणिपाल शिक्षण अस्पतालमा आन्दोलनरत कर्मचारी र प्रहरीबीच झडप हुँदा 7 प्रहरी र 3 कर्मचारी घाइते भएका छन्। कर्मचारीले ढुङ्गा मुढा गरेपछि अस्पताल समेत तोडफोड गरेको आरोपमा प्रहरीले 20 आन्दोलनकारीलाई पक्राउ गरेको छ। कर्मचारीहरूले तलब वृद्धि, विदा स्थायी लगायत मागमा भएको सम्झौता कार्यान्वयनको माग गर्दै आन्दोलन गर्दै आएका छन्। प्रहरीले कर्मचारी युनियनका अध्यक्ष नवराज भण्डारी सहित 20 जनालाई नियन्त्रणमा समेत लिएको छ। अब 24 बिजनेस
नेपाल धितोपत्र बोर्डले बोर्डको अनुमति बिना गैर कानूनी रूपमा जलविद्युत कम्पनीहरूले सेयर लगानीमा सार्वजनिक सूचना प्रकाशित गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बोर्डले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै कतिपय जलविद्युत कम्पनीहरूले बोर्डको अनुमति बिना सेयर लगानी गर्न सार्वजनिक सूचना जारी गरेको भन्दै गम्भीर ध्यानाकर्षण भएको बताएको हो। बोर्डले त्यस्ता कम्पनीहरूमा सेयर लगानी नगर्न लगानीकर्ताहरूलाई आह्वान समेत गरेको छ। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 27 ले संगठित संस्थाले आफूले निष्कासन गर्ने धितोपत्र निष्कासन गर्नु पूर्व बोर्डमा दर्ता गराउनु पर्ने स्पष्ट व्यवस्था रहेको उल्लेख गरेको छ। यसरी बोर्डले कानून बमोजिमको प्रक्रिया पूरा नगरी सर्वसाधारण समक्ष धितोपत्र बिक्री गर्ने कार्य गैर कानूनी भएको बताउँदै विवरण पुर्याएर मात्र सेयर निष्कासन गर्न समेत निर्देशन दिएको छ। बोर्डले विगतमा गैर कानूनी ढंगबाट सार्वजनिक रूपमा धितोपत्र निष्कासन गरेको भन्दै संगठित संस्थाहरूलाई धितोपत्र निष्कासनमा रोक लगाएको थियो।
न्युजहरू अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। धनगढीमा जारी दोस्रो धनगढी प्रिमियर लिगको आज भएको पहिलो खेलमा टिम चौराहा धनगढी र काठमाडौँ गोल्डेन्स विजयी भएको छ। पहिलो खेलमा धनगढी टिम चौराहाले सिवाइसी अत्तरियालाई 3 विकेटले हराउँदा दोस्रो खेलमा काठमाडौँ गोल्डेन्सले रूपन्देही च्यालेन्जर्सको चुनौती 63 रनले पन्छाएको हो।
कप्तान सोमपाल कामीले कप्तानी पारी खेल्दा धनगढी टिम चौराहाले प्रतियोगितामा पहिलो जित निकालेको हो। पहिलो खेलमा काठमाडौँ गोल्डेनसँग 7 विकेटले पराजित भएको चौराहाले सोमबार सिवाइसी अत्तरियालाई 3 विकेटले पराजित गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको सिवाइसी अत्तरियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 150 रन बनायो। जवाफमा टिम चौराहा धनगढीले 19 ओभर 2 बलमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। कप्तान सोमपाल कामीले विस्फोटक 38 रनको पारी खेल्दा चौराहाले जित निकाल्न सफल भयो। धनगढीका लागि विदेशी खेलाडी रोहन मुस्ताफाले 40 रन बनाए भने राजेश पुलामी मगरले 25 रनको योगदान गरे। यस्तै दोस्रो खेलमा काठमाडौँ गोल्डेन्सले निर्धारित 20 ओभर खेल्दै 4 विकेटको नोक्सानीमा 186 रन बनाएको थियो। यो अहिलेसम्मकै सर्वाधिक रन समेत हो। काठमाडौँका लागि भारतीय खेलाडी सन्नी पटेलले 19 बलमा 48 रन जोडे। उनी प्रतियोगितामा म्यान अफ the match समेत घोषित भए। टस हारेर पहिले फिल्डिङ गरेको रूपन्देहीले 18.4 ओभरमा आफ्ना सबै विकेट गुमाउँदै 123 रन मात्रै बनाउन सक्यो। उसका लागि प्रदीप एरीले अर्धशतक लगाए पनि आफ्नो टिमलाई विजयी गराउन सकेनन्। प्रदीपले 57 रन बनाएका थिए। मंगलबार एउटा मात्र खेल हुनेछ, जसमा टिम चौराहा धनगढी र महेन्द्रनगर युनाइटेडका बीच प्रतिस्पर्धा हुनेछ।
अब इन्टरनेसनल न्युज। भारत प्रशासित जम्मू कश्मीरको दक्षिणी सोपिया जिल्लामा भएको आक्रमणमा 20 जनाको मृत्यु भएको छ। द्रागडा गाउँमा सुरक्षाकर्मी र लडाकु समूह बीच आक्रमणमा 3 जना भारतीय सैनिक र 13 जना लडाकु मारिएका हुन् भने 70 जना घाइते भएका छन्। सुरक्षाकर्मीले गरेको कारवाहीका समयमा स्थानीयले प्रदर्शन समेत गरेका थिए। प्रदर्शनका क्रममा हिंसा भड्किँदा प्रहरीले चलाएको गोली लागेर 3 जना सर्वसाधारणको पनि मृत्यु भएको छ। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भारत भ्रमण आपसी सम्बन्धको आत्मसमीक्षामा केन्द्रित हुने प्रधानमन्त्री ओलीको भनाई। प्रतिपक्षी नेपाली कंग्रेस भन्छ ओलीको राष्ट्रवादको परीक्षा नयाँ दिल्ली।
सुमधुर सम्बन्ध कायम राख्छौँ, सन्तुलित सम्बन्ध कायम राख्छौँ।
बराबरी सिद्धान्तको आधारमा पार्टी एकता गर्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रतिक्रिया। पार्टी एकता सिद्धान्त त प्रतिशतको आधारमा नहुने।
यो पार्टी एकता चाहिँ सिद्धान्त त प्रतिशतको आधारमा पार्टी एकता हुँदैन।
आत्मनिर्भर बन्न भन्दै मन्त्रीले गरे क्वार्टरमै खन्जो। तरकारी फलाएर खर्च कटौती गर्ने मन्त्रीको योजना नहोस्, चर्चा कमाउने फण्डा मात्रै।
क्वार्टरमा सबैले तरकारी लगाएर आफूलाई पुग्ने अर्ग्यानिक तरकारी उत्पादन गर्न सकिन्छ।
भूकम्पपछिको पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूको मनपरीले हद नाग्यो। इन्जिनियरहरूकै कारण चितवनको इच्छा कामना गाउँपालिकाका पीडितहरूले दोस्रो किस्ता समेत पाउन सकेन।
पहिला पहिला हाम्रो हिसाबले बनाए घर, त्यसलाई बनाउँदाखेरि पनि अब हुँदैन भन्ने कुरा भयो।
15 वर्षदेखि शरीरमा गोली बोकेर हिँडेकी पूर्व छापामार अनुपा राईको बल्ल उपचार हुने। माओवादी सरकारमा रहँदा पीडा सुनिए पनि पहल नभएको गुनासो।
चाहिँ पार्टीले हेर्ला या सरकारले हेर्ला, अहिलेसम्म चाहिँ मैले यत्रो दुःख गरेको छु, लडाइँ गरेको छु।
र धनगढी प्रिमियर लिग क्रिकेटमा टिम चौराहा धनगढी र काठमाडौँ गोल्डन्स विजय। धनगढीले अत्तरियालाई र काठमाडौँले रूपन्देहीको चुनौतीलाई पन्छायो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।